अमेरिकामा बस्नुहुन्छ भने तपाईको लागि एकदमै महत्त्वपूर्ण सूचना लिएर आएका छौँ। अमेरिकाको लागि नेपाली राजदूतावास र महावाणिज्य दूतावासहरूले अमेरिकामा बसेका नेपालीहरूले अमेरिकामा रहँदा गैरकानुनी तवरले वा गलत सूचना वा विवरण पेश गरी यहाँको सरकारले आफ्ना नागरिकलाई उपलब्ध गराउने गरेको सहुलियतपूर्ण स्वास्थ्य उपचार सुविधा, आवास सुविधा, परिवार सहायता, शैक्षिक सहायता जस्ता कुनै पनि सुविधा र सहायतामाथि निर्भर नहुन र नगराउन, साथै B1 B2 भिजाको दुरुपयोग नगर्न र नगराउन सम्पूर्ण नेपालीको लागि चेतावनीपूर्ण सूचना जारी गरिएको छ। दूतावासले जारी गरिएको विज्ञप्तिमा अध्ययन, भ्रमण, रोजगारी, व्यवसाय तथा परिवार वा आफन्त भेटघाट आदिको सिलसिलामा संयुक्त राज्य अमेरिकामा रहेका कुनै पनि विदेशी नागरिक अमेरिकामा रहँदा अवैधानिक तवरले वा गलत सूचना वा विवरण पेश गरी अमेरिकी सरकारले आफ्ना नागरिकहरूको लागि उपलब्ध गराउने गरेको सहुलियतपूर्ण स्वास्थ्य उपचार सुविधा, आवास सुविधा, परिवार सहायता, शैक्षिक सहायता जस्ता कुनै पनि सुविधा वा सहायतामाथि निर्भर भए गरेको पाइएमा यस्तो कार्यमा संलग्न व्यक्तिको भिजा वा ग्रिन कार्ड स्ट्याटसमा सोझै असर पर्ने र रद्द समेत हुने जानकारी सम्बन्धित अमेरिकी अधिकारीहरूबाट प्राप्त भएको उल्लेख छ। त्यसैगरी विज्ञप्तिमा भनिएको छ, विभिन्न प्रयोजनमा संयुक्त राज्य अमेरिकामा आइएका नेपालीहरूमध्ये सन् 2024 को तथ्याङ्कले मात्रै पनि नेपाली नागरिकहरू अमेरिकी सरकारका सहुलियतपूर्ण सेवा लिनेहरूको माथिल्लो सूचीमा रहेको पाएकोले नेपालीका लागि हालै आप्रवासी भिजा बन्द गरेको सम्बन्धमा अमेरिकी सरकारले सार्वजनिक सूचना नै जारी गरेको छ। त्यसैगरी B1 B2 भिजामा अमेरिकामा आएका नेपालीहरू ओभरस्टे गरेको तथा रोजगारी लगायत तोकिएको भिजा प्रायोजनभन्दा फरक कार्यमा संलग्न भएको पाइएको आधारमा अमेरिकी सरकारले 21 जनवरी 2026 देखि लागू हुने गरी B1 B2 visa आवेदनमा अमेरिकी डलर 5,000देखि 15,000सम्म धरौटी राख्नुपर्ने प्रावधान लागू गरिएको छ। यस्ता कार्यले नेपालप्रति अमेरिकी सरकारको भिजा नीति थप प्रभावित हुन सक्ने हुँदा भविष्यमा अमेरिका आउन चाहने कुनै पनि नेपाली नागरिकलाई अमेरिकी भिजा प्राप्त गर्न अझ कठिन हुन जाने र सो मुलुकको प्रतिष्ठामा गम्भीर नकारात्मक असर पर्न सक्ने हुन्छ भन्दै नेपाल सरकार परराष्ट्र मन्त्रालयले सम्पूर्ण नेपालीहरूलाई अमेरिकन सरकारले आफ्नो नागरिकको लागि उपलब्ध गराएको यस्ता सहायतापूर्ण सेवाहरू नलिन अनुरोध गरिएको छ। त्यसैले यदि तपाईँहरू पनि अमेरिकामा बस्नुहुन्छ भने सरकारले प्रदान गरेका यस्ता सुविधा EBD, Medicare, health जस्ता कुनै पनि सुविधाहरू नलिनुहोला, किनभने यसले तपाईँको भविष्यमा तपाईँको भिजा स्ट्याटसमा गम्भीर असर गर्न सक्छ।